यी नेताहरूलाई चाहिँ चिडियाखानमा यो ललितपुरको जावलाखेलमा लगेर राख्ने हो। हेर्नुहोस्
हाम्रो चाहिँ 3 महिनामा बत्ती चट्टै काटिने, एक महिना डेढ महिना अलिकति नतिर्दाखेरि हाम्रो चाहिँ कस्तो भन्दा पेनल्टी बढेर आउने। 3000 2000 2200 बत्तीको पैसा तिर्थ्यो भने 15 दिन अलिकति 10 दिन मात्रै ढिला भयो भने 2600 भएर आउने हो। त्यस्तो भएर मलाई साह्रै नै एकदम टेन्सन भयो, एमाले एमाले भनेर धेरैचोटि हामी कुद्यौँ।
यो अहिलेको यस्तो अवस्थामा करोडौँ युवा बाहिर छन्, धेरै युवा पार्टीको कार्यकर्ता छन्। त्यति हुँदाहुँदै पनि आज यत्रा युवाहरू यस्ता घाममा आज चाहिँ यो राज्य व्यवस्थामा परिवर्तन गर्छु, यो देशमा बचाउँछु, राष्ट्रिय झन्डाको चाहिँ जगेर्ना गर्छु भनेर जसरी आएका छन्, यो त ठुलो शक्ति हो नि। यो टाइममा, यो असार मासमा साउनको यस्तो झरी बादलमा आज युवाहरू चाहिँ राष्ट्र बचाउँछु भनेर आएको यो शक्ति, यसलाई खेलाँची यो नठान्नुहोस्। योबाट हामी पूर्ण सन्तुष्टि छौँ।
अब त यो देशमा बस्न स्थिति नै छैन। अब
यो नेपालमा रहेका बाँकी रहेका युवाहरूले मात्रै पनि यो व्यवस्था 7 दिनभित्रमा ढाल्न सक्ने क्षमता शक्ति त्यो छ।
कुरा
प्रधानमन्त्रीज्यूले म भ्रस्टाचार पनि गर्दिनँ, भ्रस्टाचार गर्न पनि दिन्न भनेर भनिराख्नु भएको छ।
उहाँ स्वयं आफैले गर्नु न, गोकुल बास्कोटाले त गर्छ, महेश बस्नेतले त गर्छ नि त, उहाँले नगर्नु होला, तर उहाँको आशय पासै नातेदारले त गरेको छ नि त।
यो अगाडिको साथीहरू अलिक संयमित भइदिनुहोस्। हेलो, हाम्रो अभियन्ता देशभक्त राष्ट्रवादी साथीहरू, हजुरहरू यो उत्तेजित हुनु पर्दैन। हाम्रो सुरक्षाकर्मीले सेवा गर्छौँ।
बक्यौता रकम असुल गर भन्नुभएको छ।
हजुर हजुर,
के नाम यहाँको, कहाँबाट आउनुभयो, के चाहियो,
म स्वतन्त्र,
आफ्नो परिचय सहित भन्नु न।
हजुर, म आशा खड्का। म चाहिँ यो स्वतन्त्रबाट आउन मन लागेर मलाई आएको। म यो बक्यौता असुल गर भन्ने शब्दमा चाहिँ के भन्छु भने हाम्रो चाहिँ 3 महिनामा बत्ती चट्टै काटिने, एक महिना डेढ महिना अलिकति नतिर्दाखेरि हाम्रो चाहिँ कस्तो भन्दा पेनल्टी बढेर आउने। 3000 2000 2200 बत्तीको पैसा तिर्थ्यो भने 15 दिन अलिकति 10 दिन मात्रै ढिला भयो भने 2600 भएर आउने हो। त्यस्तो भएर मलाई साह्रै नै एकदम टेन्सन भयो, एमाले एमाले भनेर धेरैचोटि हामी कुद्यौँ। कुद्दाखेरि पनि मलाई यो एकदम निन्द्रा पनि लागेन, केही पनि भएन। एमालेलाई 4-5 चोटि मैले रिक्वेस्ट गरेँ, बाले त हामीलाई त यत्रो फल दिन्छन्, आमामा ठुलो ठुलो उ गर्छन् भनेर मलाई एकदम म विद्यार्थी युवा विद्यार्थी सङ्घबाट नै मलाई एमाले भनेर एकदमै चित्त दुख्थ्यो। हामी कुद्नु हजुर बच्चैदेखि एमाले भन्दाखेरि मलाई कता कता टच हुन्थ्यो, तर मलाई अहिले टच होइन, अब एमाले मलाई गोली ठोक्छ भने म पनि मर्न तयार छु।
तपाईँ एमाले हो?
म यति इन्कार भएको छ क्या, यति इन्कार भएको छ।
किन ठोक्छ अहिले गोली?
केपी विरुद्ध बोल्दाखेरि गोली ठोक्छ भने ठोकोस् भन्न म यो स्वतन्त्र यो बिजुलीको यो
तपाईँ त सङ्गठनमै हिँड्नु भएको मान्छे, एमाले त्यसरी गोली ठोक्ला
ठोक्दैन ठोक्दैन ठोक्दैन, जान जाने त ठोक्दैन, नठोके पनि तर यसको विरुद्ध कुनै हामी आवाज उठाउँदाखेरि कसैले प्रतिकार, जस्तो अब अहिले प्रहरी प्रशासनले हामीलाई कति दमन गरेको छ तपाईँले बुझ्नुभएको छ।
थाहा छ नि तपाईँलाई।
तपाईँ पनि त छिर्न पाउनु भएको छैन, म पनि छिर्न पाएको छैन। हाम्रो यत्र घाममा डुलेका विद्यार्थीहरू छुट्न पाएको छैनौँ नि। त्यसको लागि अनि हामी केपी बाको पछाडि लागेर हामीले केही पाएनौँ के। उहाँको विरुद्ध हामी यो आएको, यो जाल झेल र यो के अरे भ्रष्टाचार सबै अन्त्य होस् भनेर हामी यो स्वतन्त्र युवामा म यो बच्चा बोकेर म अगाडि बढ्न आएको हो। धन्यवाद, धन्यवाद हजुर। सर।
परिवर्तनको कुराहरू छ, त्यसको लागि यो बाहिरबाट आएर हुँदैन, यहीँको शक्तिहरू, यहीँको नेवा एकता तथा नागरिकहरू मिलेर चाहिँ यो अभियानलाई हामीले सफल बनाउनुपर्छ भन्न चाहन्छु म।
त्यो त यहाँको त्यहाँको बाहिरको भित्रको भन्ने नै भएन, नेपालभरिको जहाँको पनि त आउने भयो।
हजुर, नेपालभरिकै तर यस्तो त आउने भयो त भयो। जस्तै म हजुरलाई एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै मङ्सिर 7 मा होला दुर्गा प्रसाईको आन्दोलन, त्यसमा हाम्रो नेवा एकताले पनि एकदमै लिड गरेको छ। हाम्रो अश्रु ग्यास खायौँ, हाम्रो गाडीमा तालचाहरू पुलिसले लियो, चाबीहरू हरेक कुराहरू भयो। मैले भन्न खोजेको त्यो ठाउँमा वास्तवमा त्यहाँको नेवाहरू होइन उत्रिन त उत्रेको थियो होला, तर यो निरन्तरता यदि नेवारहरू एकदमै सबै ठाउँबाट उत्रेको भए, काठमाडौँ उपत्यका भ्यालीको मान्छेहरू उत्रेको भए त यो एउटा निरन्तरतामा पनि जान्थ्यो होला नि त। बाहिरबाट धेरै मान्छेहरू आउनु पर्यो क्या। त्यो कारणले म यति भन्न चाहन्छु, यदि व्यवस्था परिवर्तन गर्ने हो भने यहीँको जनताहरू चाहिँ उत्रिन जरुरी छ भन्न चाहेको मैले।
व्यवस्थै परिवर्तन गर्नुपर्ने
गर्नु परिहाल्यो नि, हजुर खुसी हुनुहुन्छ र यो व्यवस्थाप्रति?
होइन भने तपाईँको कुरो गरेको मैले, मेरो भन्दा नि
गर्नु पर्यो नि, किन होइन, गर्न सक्छौँ पनि र गर्नुपर्छ पनि। किनभने अब त यो देशमा बस्न स्थिति नै छैन। अब पनि हामीले गर्न सकेनौँ भने अब यहाँको जसरी के अरे युवाहरू रितिँदैछ, गाउँठाउँ रितिँदैछ।
के व्यवस्था ल्याउने त?
अब अहिलेको लागि त हेर्नु
सबै व्यवस्था परिवर्तन गरी गरी यहाँ पुगेको हो।
सिधै हाम्रोलाई मलाई कुरा गर्नुहुन्छ भने त मेरो लागि त हाम्रो सनातन हिन्दू धर्म संस्कृति होइन, हाम्रो हिन्दू अधिराज्य कायम गर्नु पर्यो र संवैधानिक राजसंस्था भन्छु म। पहिला जस्तो राजतन्त्र होइन, तर जुन यो सयौँ छोटे राजाहरूभन्दा बरु एउटै राजा ठिक के होइन, त्यो कारणले संवैधानिक राजतन्त्र संस्था र हिन्दू अधिराज्य कायम गर्नु पर्यो। हाम्रो माग चाहिँ यही नै हो हजुर।
धन्यवाद।
हस्, thank you.
सडक आन्दोलनमा निस्किरहनु भएको छ, भ्रष्टाचार नियन्त्रण लगायतका धेरैवटा एजेन्डाहरू लिएर होइन। अब साङ्केतिक रूपमा विरोधमा उत्रिँदाखेरि पनि प्रहरी प्रशासनको उपस्थिति चाहिँ तपाईँहरूको आन्दोलनलाई लिएर रवैया त्यति ठिक रहेन। यो आन्दोलनको अब निष्कर्ष के हो, के गर्नुहुन्छ?
यो आन्दोलनदेखि चाहिँ सरकार सुरुवाती दिनदेखि डराएको हामीले महसुस गरेका छौँ र यो सरकार चाहिँ जुन यो गणतान्त्रिक व्यवस्था छ नि, यो आफैमा एउटा निरङ्कुश व्यवस्था हो। नत्र भने आज चाहिँ शान्तिपूर्ण युवाहरूले आन्दोलन सुरुवात गर्दाखेरि सुरुवाती दिनमै जुन बर्बर दमन भयो, जुन युवाहरूमाथि साङ्घातिक आक्रमण भयो, प्रहरी अफिसरले आक्रमण गर्नुभयो भनेपछि एउटा पार्टीले चाहिँ एउटा प्रहरी प्रशासनलाई चाहिँ आफ्नो कार्यकर्ता भन्दा नि बढी अधिकार दिएर निरङ्कुश बनाएको अवस्थामा हामीले नेपाली प्रशासनलाई लिएका छौँ। र अब अहिले जुन व्यथिति छ, जुन विसङ्गति छ, जुन भ्रष्टाचार छ, अब भ्रष्टाचारीहरूलाई चाहिँ 5 वर्ष अभियान सम्बन्धी जुन कानुनहरू पास गर्ने जुन आपराधिक कार्य भइरहेछ यो सरकारको, अब युवाहरूको चेतना जाग्दैछ र युवाहरूको शक्तिको अगाडि प्रहरी प्रशासन यो सिङ्गो राज्यको केही लाग्नेवाला छैन। विगतका धेरै आन्दोलनले त्यो देखाइसकेको अवस्था छ। त्यस कारण चाहिँ अब यो सरकारै निरङ्कुश शैलीमा अगाडि बढेको कारणले चाहिँ सरकारले केही देखेकै छैन। सरकार अन्धो छ, आफ्नो कुर्सी बचाउन र आफ्नो सम्पत्ति बचाउन र देश र जनतालाई वास्ता नगरेको अवस्था र युवाहरूलाई चाहिँ उनीहरूले भेडा बाख्रा जस्तो बनाएर विदेशमा बेचेको अवस्था, त्यो अवस्थामा गरिएको सरकारको आक्रमणको हामीले घोर निन्दा र भर्सना गर्दै त्यसको प्रतिकार गर्दै हामी निरन्तर रूपमा अगाडि बढेका छौँ।
जस्तो अब तपाईँहरूको यो आन्दोलन चाहिँ भ्रष्टाचार सम्बन्धी ऐनलाई संशोधन गरेर 5 वर्ष हदम्याद रोक्न हो कि व्यवस्था परिवर्तन हो?
अनि भ्रष्टाचारीलाई जुन भ्रष्टाचारीलाई एउटा चाहिँ प्रश्रय दिने जुन व्यवस्था छ, भ्रष्टाचारीको जरा काट्नु पऱ्यो नि त। अब आज तपाईँले एमालेको सरकार पाउनुहुन्छ, एमालेको सरकारमा त्यतिकै भ्रष्टाचारी छन्, त्यो चेन्ज हुन्छ फेरि यिनीहरूको सत्ताको लुचाचुरीको कारणले। अनि फेरि एमाले के अरे कङ्ग्रेस आउँछ, काङ्ग्रेसमा त्यस्तै भ्रष्टाचारी, माओवादी आयो माओवादीमा त्यस्तै भ्रष्टाचारी, नयाँ पार्टी आयो नयाँ पार्टीमा त्यस्तै भ्रष्टाचारी। भनेपछि जुन जग छ नि यो गणतान्त्रिक जग, जुन यो व्यवस्थाको जग, यो व्यवस्थाको जग नै युवाहरूले भत्काउने किसिमको आन्दोलन हो यो।
तर तपाईँहरूको उपस्थिति चाहिँ सन्तोषजनक देखिँदैन आन्दोलनमा, यो भन्न त लजाउनु नपर्ला होइन?
होइन, यो आन्दोलन त चाहिँ ज्वालामुखी हो। यो अहिलेको यस्तो अवस्थामा करोडौँ युवा बाहिर छन्, धेरै युवा पार्टीको कार्यकर्ता छन्। त्यति हुँदाहुँदै पनि आज यत्रा युवाहरू यस्ता घाममा आज चाहिँ यो राज्य व्यवस्थामा परिवर्तन गर्छु, यो देश म बचाउँछु, राष्ट्रिय झन्डाको चाहिँ जगेर्ना गर्छु भनेर जसरी आएका छन्, यो त ठुलो शक्ति हो नि। यो टाइममा, यो असार मासमा साउनको यस्तो झरी बादलमा आज युवाहरू चाहिँ राष्ट्र बचाउँछु भनेर आएको यो शक्ति, यसलाई खेलाँची यो नठान्नुहोस्। योबाट हामी पूर्ण सन्तुष्टि छौँ। यो बढ्नेछ र यो नेपालमा रहेका बाँकी रहेका युवाहरूले मात्रै पनि यो व्यवस्था 7 दिनभित्रमा ढाल्न सक्ने क्षमता शक्ति त्यो छ।
अब तपाईँहरू के गर्नुहुन्छ? 7 दिनभित्रमा त भन्नुभयो, पहिलो दिनको उपस्थिति यस्तै रह्यो होइन, अब चाहिँ के गर्नुहुन्छ, के हो सन्देश?
होइन, यस्तो यो 7 दिन 8 दिन जस्तै अब हामीले त चाहिँ संसारलाई आन्दोलन सिकाएका हाम्रा युवाहरू, नेपालीले यो संसारभरि आन्दोलन सिकाएको चाहिँ इतिहास हामी नेपालीहरूसँग छ। हामीलाई बङ्गलादेशले सिकाउन नै परेन, श्रीलङ्काले सिकाउन नै परेन। हामी त्यो आन्दोलन गर्ने जुन शक्ति, तागत, जुन अनुभव हाम्रा युवाहरूसँग छ, त्यो युवाहरूको तागत भनेको चाहिँ जब सडकमा एउटा चाहिँ सलह जसरी आउँछ, त्यसले चाहिँ यो भ्रष्टाचारी सरकार, यो भ्रष्टाचारी व्यवस्था एकछिन पनि टिक्ने अवस्थामा रहँदैन। हेर्नुहोस्,
अब यो आन्दोलन कन्टिन्यू हुन्छ कि यसलाई ब्रेक गरेर फेरि नयाँ तयारी गर्नु?
यो अहिले कन्टिन्यू भइरहेछ, यसरी अगाडि बढिरहेछ, युवाहरूको जोस जाँगर बढिरहेछ, युवाहरूले चाहिँ एकत्रित भएर चाहिँ जुन एउटा शक्ति प्रदर्शन गरिरहेछन्, दिनौँ बढिरहेछ, जनचेतना बढिरहेछ, सामाजिक सञ्जालमा यसलाई चाहिँ सबैले साथ सहयोग दिइरहेछन्, जनताहरूले चाहिँ यसलाई बहसको विषय बनाइरहेछन्। भनेपछि अब युवाहरूले नै यो व्यवस्था परिवर्तन गर्ने अन्तिम सङ्घर्ष हो, सङ्घर्षको निरन्तरता हो यो।
आम युवा र अहिले सामाजिक सञ्जालबाट पनि तपाईँहरूलाई हेरिरहनु भएका आम नेपालीहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ यहाँ?
म सम्पूर्ण युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सामाजिक सञ्जाल करोडौँ युवाहरूले, जनताहरूले चलाउँछन्। सामाजिक सञ्जालमा हेरेर मजा लिने मात्रै होइन, आज यहाँ भएछ, यहाँ झडप भएछ, यो युवाले कुटा खाएछ, त्यो हेर्ने भन्दा नि त्यो आन्दोलन राष्ट्रहितको लागि छ भन्ने बुझ्ने बित्तिकै तपाईँहरू सामाजिक सञ्जालमा पनि सेयर गर्ने र एक मोबाइल चलाउने व्यक्तिले त्यो एक व्यक्ति यो आन्दोलनमा सहभागी भइदियो भने त आज मोबाइल चलाउने युवाहरू कति छन्? र युवाहरू चिया पसलमा जाने, चुरोट खाने, त्यहाँ 2-3 घन्टा बिताउने होइन, त्यो 2-3 घन्टाको 1 घन्टा समय, त्यो वेस्टेज समय चाहिँ राष्ट्रको लागि, परिवर्तनको लागि र युवा शक्तिको लागि अब युवाहरूले चाहिँ चिया पसलमा बिताउने समय यो माइतीघर मण्डला, यो चाहिँ काठमाडौँको रत्नमार्गको सडक भरिएर देखाउनु पर्यो। त्यसको लागि आह्वान गर्न चाहन्छु।
कर्ता हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुर, तपाईँको शुभ नाम बताइदिनुहोस् त।
धन्यवाद। मेरो नगेन्द्र देउजा।
अब नगेन्द्रजी, तपाईँहरूले यहाँ राष्ट्रिय झन्डासहित आन्दोलन माइतीघर मण्डलाबाट सुरु गर्दै हुनुहुन्छ, यो आन्दोलनको उद्देश्य के हो अलिकति बताइदिनुहोस् त।
वास्तवमा कतिपय नेपाली जनतालाई भ्रम होला, यो व्यक्तिको आन्दोलन होइन, यो विशुद्ध रूपमा निस्वार्थ भावनाले देश बचाउनु पर्छ, देश रहे त हामी नेपाली रहन्छौँ भन्ने कुरा भ्रष्ट शासकहरूलाई यो देशबाट लखट्ने आन्दोलन हो, कुनै व्यक्तिवादको आन्दोलन होइन। यो आन्दोलन नेपाली जनताको हरेक माग र मुद्दाको सम्बोधन गर्ने आन्दोलन हो। यो आन्दोलन निश्चय नै निस्वार्थ भावनाले कुनै व्यक्तिको बादमा लागेर, कुनै पार्टीको झन्डा बोकेर, कुनै नेताबाट पैसा दिएर सञ्चालित भएर होइन, आफ्नो ज्यानको आहुति दिएर आफ्नै खर्चको गोजीको खर्चबाट गरिएको आन्दोलन हो। तसर्थ सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने यो आन्दोलन निश्चय नै राष्ट्रवादी भावनाले उत्प्रेरित गरेको आन्दोलन हो। यो आन्दोलन नेपाली जनताको निमित्तको आन्दोलन हो। यो हरेक धर्मको लागि आन्दोलन हो। त्यस कारणले गर्दाखेरि हामीले पहिला त देश बचाउनु पर्यो भनेर देशको राष्ट्रियताको स्वाभिमानको रक्षा गर्नको निमित्तको यो आन्दोलन हो।
अब तपाईँहरूले स्वाभिमानको रक्षा गर्छौँ भनिराख्नु भएको छ, यहाँ धेरै भ्रष्टाचारी विरुद्धका नाराहरू पनि तपाईँहरूले लेख्नु भएको छ। के साँच्चै सरकार चाहिँ भ्रष्टाचारमा सुल्लुमा डुबेको त्यो अनुभूति भयो तपाईँ?
यो सरकार मात्र होइन, यो व्यवस्था नै भ्रष्टाचारको लिप्त छ। यो व्यवस्था नै भ्रष्ट शासकहरूले चलाएको व्यवस्था हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो व्यवस्थाको अन्त्य नगरिकन यो भ्रष्टाचार मुक्त हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु भने नेताहरू आज हेर्नुहोस् त, जनतालाई झुटो आश्वासन दिने यति मात्र होइन, भर्खर पलाएको नयाँ दलले के भनेको थियो भने म विदेशको गल्ली गल्लीमा गएर स्टिकर टाँसेर सयौँ युवाहरूलाई म यो नेपालमा रोजगारीको निमित्त स्टिकर आफै अभियान चलाउँछु भन्ने आज सरकारमा गए परे नेपाली जनताहरूको मागको सम्बोधन गर्न नसक्ने दलप्रति एउटा आकर्षित भएको छ।
अब नगेन्द्र,
दलप्रति एउटा आज एउटा नेताहरूले भ्रष्ट गरेको कारणले गर्दा भ्रष्ट शासकहरूको विरुद्धको लागि आन्दोलन हो।
नेता चोर देश चोर।
यो नेताहरूले गर्दाखेरि आज भ्रष्टमा रहेका व्यवस्थाहरूको कारणले गर्दाखेरि आज नेताहरूले के भन्छ छोरीलाई आज हेर्नुहोस् त, एउटा छोरीको बिहा गरेर पनि अर्बौँ खर्बौँ लगानी गर्छ, एउटा छोरालाई पढाउन विदेशतिर लगेको छ। त्यस कारणले गर्दा यो भ्रष्ट नेताहरूलाई जबसम्म हामीले खेद्दैनौँ नि तबसम्म नेपाली जनताले मुक्ति पाउँदैन। त्यस कारणको लागि निम्तिको आन्दोलन हो यो।
तपाईँले व्यवस्थाको कुरा गर्नुभयो नि, यो व्यवस्था समस्या छ कि व्यवस्थामा समस्या छ कि नेताहरूमा समस्या छ?
होइन, यो व्यवस्था सँगसँगै नेताहरूले समस्या ल्यायो। हिजोको दिनमा उन्नत गणतन्त्र भनेर नेपाली जनताको आँखामा छारो हानेर गणतन्त्र कसको निमित्त ल्यायो? हिजो प्रजातन्त्र कसको निमित्त आयो? नेताहरूको निमित्त।
तपाईँले भन्नु खोज्नु भएको गणतन्त्र खारेज भएपछि या सकिएपछि यो सबै चिलिमच्याट हुन्छ, जस्ताको जस्तै हुन्छ, कसरी हुन्छ सर?
यो चिलिमच्याट गर्ने यिना जस्ताको तस्तै हो। यो कसरी हुन्छ नि, युवाको नेतृत्व आउँछ। देशमा रहेको हरेक युवाको लागि ज्यान दिने युवाहरू, जस्तो काङ्ग्रेसमा पनि राम्रो नेताहरू हुन्छ होला, एमाले पनि राम्रो नेताहरू हुन्छ होला, माओवादीमा पनि राम्रो, जसको जनवाद, जसको तपाईँको युवाको नेतृत्व, देशको नेतृत्व गर्ने खाँचो, जस्तो डाक्टर भीम रावलको कुरा गरौँ, यस्ता व्यक्तिहरू थुप्रै छन् त अवसर नपाएका, देशलाई के गरौँ। जस्तो काङ्ग्रेसको चन्द्र भण्डारी हेर्नुहोस्, राप्रपा नेपालको कमल थापा हेर्नुहोस्, तपाईँको के अरे माओवादीमा यस्ता नारायण काजी श्रेष्ठहरू छन् त, नेताहरू राम्रा राम्रा नेताहरू छ। यी नेताहरूलाई एक ठाउँमा ल्याएर देशलाई एउटा युवामय, देशमा एउटा नयाँ युगको क्रान्ति गरेर राष्ट्र संस्थासहितको पुनर्स्थापना गरेर हामी अगाडि बढ्ने कुरा छौँ।
अनि प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर भनिराख्नु भएको छ त।
उहाँ स्वयं आफैले गर्नु न, गोकुल बास्कोटाले त गर्छ, महेश बस्नेतले त गर्छ नि त, उहाँले नगर्नु होला, तर उहाँको आशय पाशय नातेदारले त गरेको छ नि त। उहाँको आडमा, उहाँको शक्तिको आडमा आज देश खोक्रो बनाउने को? महेश बस्नेत हो, गोकुल बास्कोटा हो। यस्ता थुप्रै एजेन्डाहरू छ। तपाईँको हेर्नुहोस् त, आज कसले बेच्यो? काङ्ग्रेसको आर्जु भाउजू भनेर आज फुलमाला लगाइन्छ नि, आर्जु भाउजूले त तपाईँको हामीलाई नेपाली जनतालाई बेच्ने काम गर्यो। तपाईँको विदेशमा लगेर बेच्ने काम कसले गर्यो? आर्जु भाउजूले। करोडौँ बिघा जग्गा कसले खायो? आर्जु भाउजूले खाइन्। यस्ता गतिविधिको निमित्तको आन्दोलन हो यो। यो कुनै व्यक्ति विशेषको होइन।
सर, दुई तिहाई बहुमत छ सरकारसँग, तपाईँ सडकमा 200-400 जना उयो हुन्छ भने
देश छोड्नु न, बङ्गलादेशमा कति त्यहाँ उ थियो र, बङ्गलादेशमा त हसिनाको राज्य थिएन र जनताले चाह्यो भने के परिवर्तन। तर हामीले यो आन्दोलन गरिरहँदाखेरि होइन, बङ्गलादेशको स्थितिमा भन्दा नेपाली जनता अशान्त होइन, शान्तिपूर्ण आन्दोलन छ होइन।
तपाईँ बङ्गलादेशको स्थितिमा ल्याउन चाहनुहुन्छ है? त्यसलाई अशान्त बनाउन चाहनुहुन्छ, युद्ध हिंसा भड्काउन चाहनुहुन्छ।
युद्ध हिंसा हामीले भड्काउन खोजेको हो।
यो स्वयं प्रधानमन्त्री आफैले युद्ध हिंसा भड्काऊ, यो देशलाई के अरे भ्रष्टाचार मुक्तबाट देश बनाउन नखोजिरहेको उनीहरूले
बङ्गलादेश जस्तै त्यसो भए हिन्दूहरूलाई जसरी लखेट्यो नि त्यसरी यहाँबाट लखेट्न चाहनुहुन्छ होइन?
यिनीहरूलाई लखेट्ने होइन के, यही देशमा राखेर कालकोठरी बनाएर नेपाली जनताले चिडियाखाना बनाएर यिनीहरूलाई चिम्पान्जी हो भनेर विदेशी पर्यटकले हेरेर एउटा तपाईँको त्यहाँ राख्ने हो। यिनीहरूलाई हेर्न जाँदाखेरि टिकट लिने हो नेपाली जनताहरूले। यति करोड भ्रष्टाचार गरेको, यो 17,000 मान्छे मार्ने मान्छे हो, यो हाम्रो राष्ट्र के अरे यो सरकारी जग्गा खाएको, यो सुनकाण्ड खाएको भनेर स्टिकर टाँसेर हेर्ने पर्ने वातावरण बनाउने हामीले युवाहरूले।
तपाईँ सडकबाट सक्नुहुन्छ सर, यत्रो राज्यसँग प्रहरी छ, प्रशासन छ, आर्मी छ, फेरि सशस्त्र छ,
सुन, हिजो सडकबाटै सुन, नेपालको जुनसुकै इतिहासको कालखण्डमा सत्ता परिवर्तन सडकबाटै भएको छ, बन्दुकको नालबाट होइन, जनता मारेर होइन कि अब परिवर्तन गर्ने, यी देशद्रोहीलाई मारेर परिवर्तन गर्नुपर्ने आवश्यकता छ। हामी पुलिस प्रशासनलाई भन्न चाहन्छौँ, हामी हाम्रा दाजुभाइहरू उनीहरूसित हामी सिङ्गोरी खेल्न आएको होइन। जसले देश सिद्धायो, जसले देशमाथि गद्दार गर्यो, जसले नेपाली जनताको आँखामा आँसु तुलायो, ती नेताहरूप्रति हाम्रो खबरदारी हो। ती नेताहरूलाई हान्नुपर्छ, ती नेताहरूलाई काट्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य।
त्यसको लागि त जनमत पनि चाहिन्छ होला नि।
त्यो बिस्तारै आउँछ नि त।
यो 200-400 जनाले पुग्छ त?
जुन हिजो 62-63मा 10 जनाबाट सुरु गरेको आन्दोलन होइन र हामीले नदेखे आन्दोलन हो र। हामी त उनीहरूले सत्ता क्याप्चर गर्नको लागि आन्दोलन, हामी त देश बचाउने, हामी कुनै विदेशीको एजेन्डाबाट लिप्त भएर आएको होइन। हामी यही मातृभूमिमा रहेको धर्म, सम्पूर्ण धर्मावलीहरू यही देशको अखण्डतालाई बुझेर, यही देशको राष्ट्रिय राजनीतिको भूपरिवेशलाई बुझेर हिँडेका युवाहरू कुनै भारतको गुलाम बनेर होइन, हामी चाइनाको गुलाम बनेर, युरोपियन युनियनको गुलाम बनेर नेपाली जनताको जनवादलाई बुझेर, नेपाली जनताको झोलालाई बोकेर, नेपाली जनताको विचारलाई बोकेर हिँडेको युवाहरू कुनै विदेशीसित हामीले साटघाट गरेर आन्दोलन गरेका छैनौँ। त्यस कारणले गर्दा नेपाली जनताहरूले स्वाभिमानको रक्षा गर्न निमित्त राष्ट्रियको झन्डा चन्द्र सूर्य अङ्कित बोकेर हिँड्ने तयार छन् भन्ने।
आज पनि नारा लाउनु भयो, आज अन्तिम आन्दोलन भन्नुभयो, तपाईँहरूको अन्तिम आन्दोलन त धेरै भए, आज कस्तो आन्दोलन हो अन्तिम आन्दोलन?
यो अन्तिम होइन, अब निरन्तरताको सहितको परिवर्तनको आन्दोलन हो यो। जसरी राज्यले हामीमाथि दमन गरेको छ, राज्यले नेपाली जनताहरूमाथि दमन गरेको छ, राज्यले जसरी तपाईँको आज हेर्नु त राज्यले जसरी डाँड छल गरेर 62-63 आन्दोलनपछि हामी स्वर्णिम देश नेपाललाई एउटा नयाँ युगको क्रान्ति गर्छौँ, कृषि क्षेत्रमा हामी ठुलो लगानी गर्छौँ। आज हेर्नुहोस् त गरिबका छोराछोरीहरू गरिब भइरहेका छन्।
त्यसो भए आज प्रहरीको घेरा तोडिन्छ होइन?
प्रहरीको घेरा तोड्ने होइन, हामी त नेताको घर तोड्न, नेतालाई पिट्न लड्छौँ, हामी आफ्नै दाजुभाइलाई किन पिट्ने? ए बाबा, यो कुराको उ गरौँ। यहाँ नेपाली जनताहरू के छन् भने केही साथीहरू के छन्, प्रहरीलाई कुटौँ, किन कुट्ने? उनीहरूलाई त आदेश दिने हो, भोलि हामी त्यो ठाउँमा पुगेन हामीले आदेश दिनु, उनीहरूलाई पालना गर्ने मान्छेलाई कुट्ने कि आदेश दिने मान्छेलाई कुट्ने? यो विचार ठुलोभन्दा ठुलो कुराहरू यसमा गम्भीर कुरा छ। त्यस कारणले गर्दा भ्रष्ट शासकहरूलाई, भ्रष्ट नेताहरूलाई हामीले कुट्न जरुरी छ, यो देशबाट लखेट्न जरुरी छ। यो देशकोमा रहेको यो अहिले छ नि चिडियाखाना, हामीले बालाजुमा एक तपाईँको यो ललितपुरमा छ नि जावलाखेलको चिडियाखाना, त्यहाँ जनावर राख्ने, जनावर त कहाँ राख्ने हो? जनावर राख्ने हाम्रो ठुल्ठुला तपाईँको यो वन जङ्गलमा लगेर हामीले त्यसलाई एउटा ठुलो वन जङ्गलमा लगेर राख्ने। यी नेताहरूलाई चाहिँ चिडियाखानमा यो ललितपुरको जावलाखेलमा लगेर राख्ने हो। हेर्नुहोस्, एकदम धन्यवाद।
हस्, धन्यवाद हजुर।